येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो। उहाँ उनीहरूको हृदय व्याकुल नहोस् भनेर उनीहरूलाई हौसला उत्साह दिँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कि म पिता कहाँ गइरहेछु, मेरा पिता कहाँ धेरै बस्ने ठाउँहरू छन्, म तिमीहरूका निम्ति ठाउँ तयार पार्नेछु, ठाउँ तयार पारिसकेपछि म फेरि आउनेछु, म तिमीहरूलाई लिएर जानेछु अनि तिमीहरू म कहाँ हुनेछौ भनेर सान्त्वना दिनुहुँदै हुनुहुन्थ्यो। प्रिय मित्रहरू, आज संसारमा तपाईँ र मलाई दुःख कष्ट हो, बाटोहरू बाङ्गाटेढा बाटो हो भनौँ भने प्रिय मित्रहरू हो, त्यो दुःख कष्ट हो नहोस् भनेर उहाँले पवित्र आत्मा तपाईँ र मलाई बैनाका रूपमा दिनुभएको छ। उहाँ जाँदै हुनुहुन्थ्यो कि उहाँले भन्नुभयो, म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई सल्लाहकार, तिमीहरूको शिक्षक, तिमीहरूको पक्षमा बोलिदिने आत्मा, पवित्र आत्मा पठाउनुहुनेछ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले भन्नुभयो कि प्रिय मित्रहरू, पवित्र आत्मा नपठाउन्जेल कहीँ कतै नजाऊ भन्नुभयो। अनि प्रेरित 1:8 उहाँले भन्नुभयो, पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यरूशलेम, सामरिया, यहूदा र संसारको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभयो। आज प्रिय मित्रहरू, पवित्र आत्मा परमेश्वर संसारमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई सहायता गर्नलाई, हाम्रो दुर्बलतामा, हाम्रो नजानेका कुरामा उहाँले हामीलाई सहायता गर्नका लागि आज पवित्र आत्मा परमेश्वर संसारमा हुनुहुन्छ। आज धेरैले उहाँलाई नचिनेको कारणले गर्दाखेरि, आज उहाँलाई स्थान नदिएको कारणले गर्दाखेरि, उहाँको मन दुखाएको कारणले गर्दाखेरि आज उहाँ मानिसको जीवनमा राज्य गर्न पाउनु भएको छैन। अनि मानिसले दुःखमा दुःख, पीडामा पीडा, रोग निको भएको छैन भनेर गनगन गर्छन्। हो, ममा उपस्थिति भएन प्रभु येशू ख्रीष्ट, मैले प्रभु येशू ख्रीष्ट देख्न सकिनँ, उहाँको प्रकाशलाई मैले देख्न सकिनँ र उहाँको वचनको गहिराइमा म जान सकिनँ भनेर धेरैले गनगन गर्छन्। तर त्यो गनगन गर्नका सट्टामा प्रिय मित्रहरू, आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, पवित्र आत्मा परमेश्वरलाई तपाईँले ठाउँ दिनुहोस्, स्थान दिनुहोस्। उहाँलाई भन्नुहोस्, परमेश्वर, पवित्र आत्मा परमेश्वर ममा आउनुहोस्, ममाथि राज्य गर्नुहोस्। मैले पुरानो जीवनमा गरेका जे जस्ता नराम्रा कामहरू क्षमा माग्छु, मैले तपाईँको मन दुखाएँ होला, म क्षमा माग्छु, तर ममा आउनुहोस्, ममा राज्य गर्नुहोस् भन्नुहोस्। प्रिय मित्रहरू, उहाँ तपाईँमा आउनुहुनेछ अनि तपाईँको जीवन परिवर्तन हुनेछ। पहिलाको भन्दा लुवाई खुवाई, हिँडाई डुलाई बोलाई निश्चय नै तपाईँको परिवर्तन हुनेछ। बाबा येशू ख्रीष्टले भन्नुहुन्छ लुका 11:13 तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले तिमीहरू उहाँसँग माग्नेहरूलाई कति गरेर पवित्र आत्मा दिनुहुन्छ, कति गरेर पवित्र आत्मा दिनुहुन्छ। प्रिय मित्रहरू, पवित्र आत्मा हाम्रो जीवनमा एकदमै मात्रामा चाहिन्छ। यूहन्ना 5:19 प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, पुत्रले आफै केही गर्न सक्दैन। यदि प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुँदा उहाँलाई पवित्र आत्मा त्यति आवश्यक पर्थ्यो भने झन् तपाईँ र मलाई कति गरेर आवश्यकता पर्ला। त्यही कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिमा बस्दै कराउँदै रुँदै उहाँका आत्माको अभिषेक माग्नुहोस् प्रिय मित्र, अनि अभिषेक माग्नुहोस्, अनि उहाँले शक्ति दिनुहुन्छ। त्यही शक्तिले नै हरेक जुवा भाँचिन्छ प्रिय मित्रहरू, हरेक बन्धन भाँचिन्छ, हरेक श्राप भाँचिन्छ प्रिय मित्रहरू, जब त उहाँले तपाईँलाई अभिषेक गर्नुहुन्छ। यहाँ भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँ परमेश्वरसँग माग्नेले कति गरेर पवित्र आत्मा दिनुहुन्छ, कति गरेर। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वर माग्नुहोस्। प्रिय मित्रहरू, यदि तपाईँले परमेश्वर पितालाई उहाँलाई मागेर पनि 10-20 वर्ष भइसक्यो, पवित्र आत्मा माग्नुभयो, अझै पनि तपाईँले उहाँको उपस्थितिको महसुस गर्नुभएको छैन भने म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि, पवित्र आत्मालाई तपाईँले यहाँ दबाएर राख्नुभएको छ, उहाँलाई स्थान दिनुभएको छैन। जब तपाईँले उहाँलाई स्थान दिनुहुन्छ, उहाँ महान परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ नम्र हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ प्रिय मित्रहरू। तर उहाँ कसैलाई जबरजस्ती गर्नुहुन्न। उहाँले जसले स्थान दियो, जसले उहाँलाई आदर गर्यो, उहाँ welcome गर्यो, उस कहाँ जानुहुन्छ उहाँ, अनि उसलाई उहाँले चलाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँले माग्नु भएको छ भने। अनि म तपाईँलाई के कुरा बिन्ती गर्न चाहन्छु भन्दा, पवित्र आत्मालाई प्रज्वलित पार्नुहोस्, पुरानो त्यो दुष्ट चालबाट फर्किनुहोस् र पवित्र आत्मामा अभिलाषा गर्नुहोस्। प्रिय मित्रहरू, हामीले यहाँ रोमीको पुस्तक 8:9 हेऱ्यौँ भने, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा हुनुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। यदि परमेश्वरका आत्मा तिमीहरूमा हुनुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन पवित्र आत्मामा हुन्छौ। आज धेरै ख्रिस्टियनहरू पापमा पाप फसिरहेका हुन्छन्। हो प्रिय मित्रहरू, पापको दलदली हिलोमा। तर बाइबलले भन्छ, यदि तिमीहरू पापमय स्वभावमा हिँड्छौ भने तिमीहरूमा पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्मा हामीमा हुनुहुन्छ, हामी आत्मामा चल्नका लागि। ओ पाप गर्ने मन यदि लाग्छ भने प्रिय मित्रहरू, पवित्र आत्माले राज्य गर्न दिनुहोस् अनि उहाँको पवित्र आत्मा अनुसार चल्नुहोस्, अनि निश्चय नै पापदेखि तपाईँलाई घृणा लाग्नेछ। पवित्र आत्मा तपाईँको साथी, आत्मा र सत्यतामा आराधना गर्नका लागि पवित्र आत्माले मात्रै तपाईँलाई डोर्याउनु हुनेछ। ओहो प्रिय मित्रहरू, तपाईँले वचनको गहिराइमा बुझ्नका लागि, वचन तपाईँको जीवनमा लाग्नका लागि पवित्र आत्माले मात्र तपाईँले सहायता गर्नुहुनेछ। उहाँले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, उहाँले तपाईँलाई त्याग्नुहुन्न। प्रिय मित्रहरू, उहाँको त्यो अभिषेकलाई तपाईँले तृष्णा गरेर उहाँको उपस्थितिमा धेरै समय बिताउनुहोस्। तपाईँले प्रिय मित्रहरू, तपाईँको जीवनमा शान्ति र आशाहरू पलाउनेछ। त्यही आशाको भरमा तपाईँले त्यो आशा पलाउँदै त्यो आशा तपाईँले निश्चय नै पुरा हुनेछ। अझ हितोपदेशमा भन्छ, मेरो तेरो आशा छ तिमीहरूका निम्ति, भविष्यमा त्यो आशा व्यर्थै जाने छैन। हालेलुया। रियान्दाला शाठारा बाह्र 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 शान्दाला बाह्र बाह्र। प्रिय मित्रहरू, म तपाईँलाई प्रार्थना गरिदिन चाहन्छु। यदि तपाईँ पवित्र आत्मा अहिले तपाईँमा आएको चाहनुहुन्छ, पवित्र आत्माको उपस्थिति तपाईँमा आएको चाहनुहुन्छ, तपाईँको जीवनमा ठुलो काम भएको तपाईँ चाहनुहुन्छ, हो प्रिय मित्रहरू, तपाईँ हरेक त्यो नराम्रो कामबाट छुटकारा हुन चाहनुहुन्छ, गलत बानी व्यवहारबाट छुटकारा हुन चाहनुहुन्छ, म यस समय प्रार्थना गरिदिन चाहन्छु। तपाईँले पनि प्रार्थना गर्नुहोला। प्रभु धन्यवाद। हो र बासा खाला बाह्र बाह्र जो जतिले हेरिरहेका छन्, येशूको नाममा, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाममा उहाँमाथि पवित्र आत्मा म रिलिज गर्छु येशूको नाम। ओ पवित्र आत्मा म रिलिज गर्छु र उहाँको उपस्थिति म रिलिज गर्छु। गलत बानी व्यवहार, गलत आचरण, रिस, डाह, घमण्ड येशूको नाममा सराप्छु। शैतान र त्यसका शक्तिहरूलाई म सराप्छु र पवित्र आत्मालाई म रिलिज गर्छु। उहाँको शक्ति, उहाँको अभिषेक म रिलिज गर्छु। ख्रीष्टका आत्मामा माथि जानु, उहाँहरूको जीवन परिवर्तन निश्चय नै हुनेछ। धन्यवाद प्रभु येशू ख्रीष्ट, येशूको नाममा आमेन, आमेन, आमेन। अनि बाइबलले पनि भन्छ कि, बाइबलले भन्छ, जो जति आत्माले डोर्याएका छन् ती परमेश्वरका सन्तान हुन्। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका हुन्छन्। रोमी 8:14 भन्छ, परमेश्वरका आत्माले डोर्याएका व्यक्ति परमेश्वरका सन्तान हुन्। त्यही कारणले गर्दाखेरि निराश नहुनुहोस्। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। अगाडि बढ्नुहोस्, पवित्र आत्मालाई स्थान दिनुहोस्, उहाँलाई माग्नुहोस्, उहाँको शक्तिलाई माग्नुहोस्, उहाँको आवश्यकता, अनि बाइबल पढ्नुहोस्। अनि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँलाई बाबाको उपस्थितिमा तपाईँका रोगहरू हरेक टल्नेछन् भनिकन म विश्वास गर्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथीको बेललाई पनि थिच्नुहोला अनि साथीभाइहरूमा सेयर गर्नुहोला। धन्यवाद। जय मसीह।